यौनिक तथा लैङ्गिक अल्पसंख्यकको अधिकारका विषयमा कलाकारहरू के भन्छन्?
एउटा मान्छेले आफूले चाहेको कुराहरू गर्न पाउनु पर्यो नि, हैन?
वर्ल्ड वाइड एउटा विडम्बना के छ भने होमोसेक्सुअलिटी, गे, लेस्बियन या ट्रान्सजेन्डर भन्ने बित्तिकै मान्छेको दिमागमा सबभन्दा पहिला कुरा के आउँछ भने सेक्सुअल एक्टिभिटी आउँछ।
जुन तरिकाले बाँच्न चाहेको जुन अधिकार छ त्यही अधिकार उसको पनि हो।
तेस्रो लिङ्गीलाई पनि बराबर एउटा अधिकार छ कि उनीहरूले पनि एउटा आदर पाओस्।
कुनै पनि कुरा सुरुवात गर्दा चाहिँ साह्रै गाह्रो हुन्छ। हेर्नुहोस्,
आफ्नो मानिस सन्तानमा हुन्छन् तर त्यसमा हेय दृष्टिले कहिले हेर्नुहुन्न।
हामीले सक्छौँ भने यसलाई एकदम माया गरेर सपोर्ट गरौँ।
खुलेर बाँच्नुपर्छ, आफ्नो जे अस्तित्व हो त्यसमा बाँच्नु।
साथमा पूर्व सभासद सुनिल बाबु पन्त।
मानवाधिकारको एउटा विषय तर आधारभूत हक अधिकारबाट समेत वञ्चित रहेको।
के यी कलाकारहरूले भने जस्तै तपाईले समलिङ्गी तेस्रो लिङ्गीलाई समान नजरले हेर्नु भएको छ? छैन भने किन?
हामी सबै भिन्न, हामी सबै समान। यो हो कार्यक्रम पहिचान। कार्यक्रम पहिचान समलिङ्गी तेस्रो लिङ्गीको अधिकार प्राप्तिको अभियान हो।
नमस्कार, हामी सबै भिन्न, हामी सबै समान, यो हो कार्यक्रम पहिचान। तपाई सबैलाई स्वागत छ। म अम्बिका दाहाल। नीलहिरा समाजको उत्पादन र पहिचान मिडियाको प्रस्तुति रेडियो कार्यक्रम पहिचान देशका विभिन्न एफएम रेडियोबाट सुन्न सकिन्छ। यौनिक तथा लैंगिक अल्पसंख्यक समुदायको स्वास्थ्य, शिक्षा, रोजगार, सामाजिक, राजनीतिक, आर्थिक अधिकारको कुरा गर्ने कार्यक्रम पहिचान काठमाडौँमा थाहा संचार नेटवर्क, कास्कीमा रेडियो तरंग, मोरङमा रेडियो पूर्वेली आवाज, मकवानपुरमा रेडियो मकवानपुर, कञ्चनपुरमा रेडियो शुक्लाफाटा एफएम, बाँकेमा रेडियो कृष्णसार एफएमबाट सुन्न सक्नुहुन्छ। यस्तै मुगुमा रेडियो रारा, काभ्रेमा प्राइम एफएम, सर्लाहीमा रेडियो एकता, झापामा रेडियो भिजन, नुवाकोटमा रेडियो जाल्पा, रामेछापमा रेडियो रामेछाप, नवलपरासीमा रेडियो परासी र सल्यानमा रेडियो तहल्काबाट प्रसारण हुँदै आएको छ। रेडियो कार्यक्रम पहिचानमा हामी विभिन्न क्षेत्रका व्यक्ति व्यक्तित्वसँग अन्तरङ्ग कुराकानी गर्दै आएका छौं। पहिलो चरणको प्रतिनिधि सभा र प्रदेश सभा चुनाव सम्पन्न भएको छ। अब मंसिर 21 गते दोस्रो चरणको चुनाव हुँदैछ। नेपालमा सदियौंदेखि अधिकारविहीन यौनिक तथा लैंगिक अल्पसंख्यक समुदायले लामो समयदेखि थालेको अधिकार प्राप्तिको अभियानले मुख्य गरी राजनीतिक समर्थन खोजिरहेको छ। यो समुदायका तर्फबाट पहिलो संविधान सभामा सुनिल बाबु पन्तको प्रतिनिधित्व थियो भने दोस्रो संविधान सभामा यो समुदायको प्रतिनिधित्व हुन सकेन। अहिले भइरहेको प्रतिनिधि सभा र प्रदेश सभा चुनावमा यो समुदायबाट नीलहिरा समाजकी अध्यक्ष पिंकी गुरुङलाई नयाँ शक्ति पार्टीले समानुपातिकको बन्द सूचीमा राखेको छ। त्यसैले समुदायमा पछिल्लो पटक राजनीतिक सक्रियता बढेको छ। राजनीतिक रूपमा संसदको नेतृत्व लिन यौनिक तथा लैंगिक अल्पसंख्यक समुदायको मत लिन नयाँ शक्तिले समुदायका व्यक्तिसँग छलफल चलाएको छ। आज हामी नयाँ शक्ति पार्टीले समुदायका सदस्यसँग चलाएको छलफलमा व्यक्त धारणा सुन्छौं। सुनौ नयाँ शक्तिका संयोजक डाक्टर बाबुराम भट्टराईको धारणा।
उपस्थित साथीहरू, अहिले हामी चुनावको बीचमा छौँ। नेपालमा लामो सङ्घर्षपछि हामीले संविधान सभाबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान बनायौँ र त्यो संविधान सभाबाट जारी भएको संविधान पछिको यो पहिलो आम निर्वाचन हो। त्यस अर्थमा यो सामान्य चुनाव चाहिँ होइन। त्यसो भएको हुनाले तपाईँहरूले देख्नुहुन्छ देशमा दुई थरी चाहिँ फेरि धार र गठबन्धन देखा परिरहेका छन्। एकापट्टि कम्युनिस्टहरूको एमाले र माओवादीको गठबन्धन वामपन्थी गठबन्धनको रूपमा आएको छ भने अर्कोतिर नेपाली काङ्ग्रेस र उसका नजिकका राप्रपा लगायतका शक्तिहरूले अर्को एउटा लोकतान्त्रिक गठबन्धन भन्ने बनाएका छन्। तर हामी नयाँ शक्ति पार्टी नेपाल यी दुवै धारभन्दा अलग एउटा वाम लोकतान्त्रिक धारको रूपमा हामी स्थापित छौँ। तर चुनावी तालमेल फेरि आवश्यकता अनुसार हामीले सबैसँग गर्न सक्छौँ र अहिले केही ठाउँमा हामीले नेपाली काङ्ग्रेस हामीले गरेका छौँ। तर हामी कुनै पनि प्रकारको गठबन्धनमा चाहिँ हामी समावेश छैनौँ, किनकि हाम्रो धार नयाँ शक्ति पार्टीको एउटा जन्म नै कसरी भएको हो भने नेपालमा जुन यो दुई थरी एउटा पुँजीवादी र अर्को एउटा साम्यवादी विचार बोकेका जुन धारहरू आए, जो पहिलेदेखि नै छन् तिनीहरू लामो समयदेखि, उहाँहरूबाट नै यो समस्याको हल भइरहेको छैन। हो, हामी लोकतन्त्रको निम्ति, अधिकारको निम्ति, पहिचानको निम्ति हामीले लड्यौँ। त्यस क्रममा नेपाली काङ्ग्रेस पछि कम्युनिस्टहरू, माओवादी र अन्य समुदायहरूको सङ्घर्षले हामी त्यहाँसम्म पुग्यौँ। तर अब यो संविधान सभाबाट संविधान बनेर एउटा लोकतान्त्रिक अधिकार प्राप्तिको चरण मूल रूपमा पुरा भइसकेपछि हाम्रा एजेन्डाहरू चाहिँ अब फेरिएका छन्। देशका जुन विकराल समस्या छ, गरिबी र बेरोजगारीको समस्या, त्यसलाई हल गर्नको निम्ति हामीले संविधान सभाबाट पारित संविधानबाट जुन हाम्रा पहिचान अधिकारका कुरा प्राप्त गरेका छौँ त्यसको जगमा टेकेर अब आर्थिक विकास र समृद्धि अथवा गरिबी र बेरोजगारीको अन्त्य भएर देशमा चाहिँ सबैले एउटा रोजगारी, सबैलाई सामाजिक न्याय, सबैलाई समृद्धि प्राप्त भएन भने यो हामीले प्राप्त गरेको लोकतन्त्र, यी अधिकार, पहिचान पनि कायम हुन सक्दैन भन्ने सोचका साथ हामीले एउटा 5-6 को अवधारणा अगाडि सारेर नयाँ शक्ति पार्टी हामी बनायौँ। त्यस अर्थमा नयाँ शक्ति पार्टीको आफ्नै एउटा छुट्टै पहिचान र छुट्टै एउटा वैचारिक धार छ। अब म यहाँ तपाईँहरू एलजिबिटिआई समुदाय, जसलाई तेस्रो लिङ्गी समुदाय पनि सामान्य रूपमा भन्ने गरिन्छ, अन्यथा तपाईँले नमान्नुहोला, हामीले यो समुदायलाई यो प्रकृतिको सुरुवातदेखि नै जति बेला मानव जातिको उत्पत्ति भयो र सामान्य रूपमा महिला र पुरुषको रूपमा दुईटा चाहिँ लिङ्गिक समुदाय आम रूपमा पहिचानमा आयो, त्यति बेलादेखि नै इतिहासमा तपाईँले हेर्नुभयो भने तेस्रो लिङ्गी समुदाय पनि छ। खालि उसलाई चाहिँ मान्यता दिएन, उसको पहिचान राख्न दिएन, त्यो कारणले गर्दाखेरि ऊ गुपचुप रूपमा चाहिँ एउटा दबिएर बस्न ऊ बाध्य चाहिँ भयो। तर यो प्रकृतिको एउटा नियम र एउटा संयोग स्वरूप नै यो पनि अगाडि नै आएकै हो। त्यसले एउटा तेस्रो धार भन्छ, प्राकृतिक रूपले नै एउटा तेस्रो धार यो तेस्रो लिङ्गी समुदाय चाहिँ हो। अहिले विचारका पनि जुन दुईटा कित्ता चाहिँ अहिले पुँजीवादी र साम्यवादी कित्ता, वाम र दक्षिण कित्ता भन्ने जुन वर्गीकरण गर्ने गरिन्छ, वास्तवमा वाम र दक्षिण भन्ने सधैँ त्यस्तो हुँदैन। हाम्रो दायाँ र बायाँ हात, दायाँ र बायाँ खुट्टा भन्ने जस्तै एउटा हामीले दुइटैलाई टेकेर हामी अगाडि गएका हुन्छौँ। सही अर्थमा चाहिँ हामी अगाडि बढेका, अगाडि बढ्ने र मध्यधारबाट अगाडि बढ्ने नै एउटा प्रवृत्ति हुन्छ। त्यसरी नै यो प्राकृतिक ढङ्गले पनि महिला र पुरुषको रूपमा दुईतिर विभाजित आम रूपमा देखेर स्वीकारिए पनि तेस्रो धार पनि त्यहाँ निरन्तर भइरहेको हुन्छ, जो तेस्रो लिङ्गी समुदायले प्रतिनिधित्व चाहिँ गर्छ। तर यो पहिचान जुन तपाईँहरूको लामो समय चाहिँ दबाएर चाहिँ राखियो, त्यसलाई चाहिँ अहिले हामीले आधुनिक समाजले यसलाई स्वीकार गर्नुपर्छ भनेर नेपालमा हामीले त्यो अभियान अगाडि बढायौँ। यो ब्लू डायमन्ड सोसाइटी लगायतका सङ्घ संस्थाहरू तपाईँहरूले यसलाई अगाडि बढाउनु भयो र राजनीतिक रूपमा हामीले यसलाई स्वीकार गऱ्यौँ र हाम्रो संविधानले पनि एउटा यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायलाई चाहिँ र छुट्टै पहिचानसहित हामीले स्वीकारेर नागरिकता पनि आफ्नै पहिचानसहित दिने र चाहिँ एउटा वैवाहिक सम्बन्ध, परिवार सञ्चालन गर्ने पनि अधिकार छुट पनि त्यसले प्राप्त गर्ने र राज्यका सबै अङ्गमा, समाजका सबै अङ्गमा समान चाहिँ स्थान चाहिँ दिने भन्ने हामीले चाहिँ संविधानतः हामीले स्वीकार चाहिँ गऱ्यौँ। तर त्यसलाई कानुनमा ढाल्ने र त्यसलाई कार्यान्वयन गर्ने कुरा चाहिँ अहिले पनि बाँकी छ। त्यसो भएको हुनाले यो चुनाव मार्फत हामीले यो संविधानमा जे लेख्यौँ, जे अधिकार लेख्यौँ, पहिचान लेख्यौँ, त्यो कार्यान्वयन गर्ने पनि कुरा छ। यदि ठिक ढङ्गका चाहिँ शक्तिहरू यसलाई बुझ्ने, यसलाई आत्मसात गर्ने शक्तिहरू चाहिँ संसदमा भएनन् भने चाहिँ यो त्यही अनुसारको संविधान नबन्ने र यो कानुन नबन्ने र कार्यान्वयन नहुने खतरा चाहिँ हुन्छ। त्यस हिसाबले पनि यो निर्वाचन अत्यन्त महत्त्वपूर्ण छ र तपाईँहरू एलजिबिटिआई समुदायको निम्ति पनि अत्यन्त महत्त्वपूर्ण यो अहिलेको चाहिँ निर्वाचन छ। नयाँ शक्ति पार्टीले त्यसै भएको हुनाले तपाईँहरूको समुदायका एउटा अग्रणी स्थापित नेता पिंकी गुरुङलाई हामीले चाहिँ समानुपातिक उम्मेदवार हामीले बनाएका छौँ र त्यही अर्थमा अहिले हामी चुनावी प्रचारको अभियानमा छौँ। यो नयाँ शक्ति पार्टी एउटा भर्खरै स्थापित भएको, भर्खरै एक वर्ष मात्रै बनेको पार्टी भएको हुनाले यी 60-70 वर्षदेखि बन्दै आएका, चल्दै आएका पार्टीहरूसँग प्रतिस्पर्धा गर्न अलिकति समय लाग्छ। हामीले एउटा जुन भर्खर बिरुवा, एउटा बिउ रोपेका छन्, बिरुवा हुर्काउँदैछौँ, यसले केही समय लिन्छ। त्यसो भएको हुनाले अहिले हाम्रो चाहिँ लक्ष्य के छ भने हामीले कमसेकम राष्ट्रिय पार्टीको रूपमा हामी रहनुपर्छ। जुन दुईटा गठबन्धन अहिले यिनीहरूले बनाएका छन्, यी दुईटा गठबन्धन मुख्य रूपमा सायद आउलान्, तर जुन तेस्रो धारको आवश्यकता छ र तपाईँहरू तेस्रो लिङ्गी समुदायलाई विशेष रूपले सम्बोधन गर्ने र तपाईँहरूको प्रतिनिधित्व सुनिश्चित गर्ने ढङ्गले हामीले जुन समानुपातिक उम्मेदवार समेत बनाएका छौँ, त्यो शक्तिको पनि एउटा पहिचानसहित, एउटा शक्तिसहित संसदमा उपस्थित हुनुपर्छ। त्यसपछि मात्रै यो जुन संविधानमा लेखिएको कुरा त्यो कानुनमा बन्छन् र कानुन बनेपछि त्यो लागू हुन्छ। त्यस हिसाबले पनि हामीले यति बेला एउटा राष्ट्रिय पार्टी बन्ने चाहिँ हामीले मुख्य लक्ष्य चाहिँ तत्कालको निम्ति हामीले बनाएका छौँ। तपाईँलाई थाहा छ, यो कानुन अनुसार राष्ट्रिय पार्टी बन्यो भनेको कमसेकम हामीले केन्द्रमा राष्ट्रिय पार्टी बन्नको निम्ति कमसेकम एउटा प्रत्यक्षमा हामीले जित्नै पर्छ र अर्को 3% चाहिँ मत हामीले प्राप्त गर्नै पर्छ। त्यसरी मात्रै चाहिँ त्यो राष्ट्रिय पार्टी बन्छ। नत्र भने के हुन्छ भने राष्ट्रिय पार्टीको मान्यता प्राप्त नगरिसकेपछि सेवा सुविधा प्राप्त नगरे मात्र होइन, उसको प्रभावकारिता पनि कमजोर हुन्छ।
त्यस हिसाबले पनि अहिले हामी राष्ट्रिय पार्टी बन्ने एउटा अभियानमा हामी लागेका छौँ। पहिलो चरणको निर्वाचन हिजो सम्पन्न भएको छ। सामान्य रूपमा हामीले राम्रै प्रदर्शन गरेका छौँ, तर मुख्य रूपमा अब आउँदो निर्वाचन, यो जुन दोस्रो चरणको निर्वाचन छ 21 गते, त्यहाँ नै धेरै जिल्ला चाहिँ त्यहाँबाट 43 जिल्लाका बाँकी 138वटा चाहिँ सिटमा प्रत्यक्ष र समानुपातिकमा चाहिँ मतदान गर्ने चाहिँ काम चाहिँ बाँकी छ। त्यसो भएको हुनाले यसमा तपाईँहरूको जुन समुदाय छ यो अत्यन्त ठुलो सङ्ख्यामा भएर पनि यो प्रकारको हिडन रूपमा रहन बाध्य छ। भर्खर भर्खर मात्रै तपाईँ जस्तो अगुवा व्यक्तित्वहरू चाहिँ अगाडि आइरहनु भएको छ। धेरै मान्छेहरू अझै पनि खुल्न डराइराखेका छन्, हिचकिचाइराखेका छन्। समाजले अझै त्यो रूपले स्वीकार गरिसकेका छैन, आफ्नै परिवारले पनि नस्वीकार्ने जुन अवस्था छ। त्यसो भएको हुनाले तपाईँहरूले यो अवसरलाई चाहिँ एकताबद्ध रूपले, एकताबद्ध भएर तपाईँहरूले यसको चाहिँ सदुपयोग गर्नु चाहिँ पर्छ। त्यसो भएको हुनाले अहिले मैले तपाईँहरूसँग आग्रह गर्न खोजेको कुरा के हो भने तपाईँहरूको यो जुन एलजिबिटिआई समुदाय छ, यो समुदाय तपाईँहरू एक ढिक्का भएर तपाईँले आफ्नो मताधिकारको प्रयोग गर्नै पर्छ। सबैतिर छरिनु भयो, अलिकति कनिका छरिए जस्तो भयो भने त धेरैतिर छरिए त हुन्छ, तर सबैलाई खुसी पार्दा कसैले पनि खुसी पार्न सकिँदैन अरे क्या नि। त्यसैले तपाईँले एउटा ठाउँमा दृढ निश्चय गरेर तपाईँको सम्पूर्ण समुदाय चाहिँ एक ठाउँ उभियो भने त्यसले तपाईँहरूको बलमा मात्रै एउटा राष्ट्रिय शक्ति बन्छ। अहिले तपाईँहरूले एक्लै छुट्टै मानिसहरूले समाजले नस्वीकार्ला, तर नयाँ शक्तिले जुन एउटा तेस्रो धारको चाहिँ प्रतिनिधित्व गरेर 5-6 को अवधारणा अनुसार नयाँ राजनीतिक शक्तिको रूपमा उदय हुँदैछ। तपाईँहरूको यो चाहिँ तेस्रो लिङ्गी समुदाय र सशक्त ढङ्गले त्यसमा एउटा जोडियो भने व्यवहार त त्यो तपाईँहरूको समुदायको चाहिँ अगुवाई गर्ने, प्रतिनिधित्व गर्ने यो राजनीतिक शक्ति बन्न सक्छ। त्यसो भएको हुनाले अहिले हामीले तपाईँहरूसँग विशेष आग्रह गर्नु खोजेको के हो भने तपाईँहरू चाहिँ छरिएर धेरैतिर हो, हिजो कुनै विभिन्न पार्टीमा जोडिनु भयो होला, तपाईँहरूका परिवारजन पार्टनर विभिन्न समुदायमा छरिएका हुनुहोला, तर चारैतिर छरियो भने त्यो कतै पनि चाहिँ त्यो एउटा शक्ति, भरपर्दो शक्ति नबन्ने र तपाईँहरूको आवाज चाहिँ प्रभावकारी चाहिँ नबन्ने चाहिँ हुन्छ। त्यसैले एउटा भनाइ के छ भने यो सफलता एउटा व्यक्तिले के भन्थ्यो भने सफलताको सूत्र त म बताउन सक्दिनँ, तर असफलताको सूत्र बताउँछु। त्यो के हो भने सबैलाई खुसी पार्नु नै असफलताको चाहिँ एउटा सूत्र हो भनेको कसैले क्या। तपाईँ सबैलाई खुसी पार्छु, सबैतिर सर्छु, सबै पार्टीमा मान्छे पठाउँछु भनेर तपाईँले शक्ति छर्नुभयो भने तपाईँले केही मान्छेहरूलाई, काङ्ग्रेसलाई पनि, कम्युनिस्टलाई पनि, अरूलाई पनि खुसी पारेको तपाईँलाई लाग्ला, तर तपाईँहरूको शक्ति एक ठाउँमा केन्द्रित भएन भने वास्तवमा त्यो कोही पनि खुसी हुँदैन, तपाईँले उपयोग मात्रै गर्छन्। त्यस हिसाबले पनि तपाईँले कहाँ हो एक ठाउँमा केन्द्रित भएर तपाईँले आफ्नो शक्ति, तपाईँको समुदायले चाहिँ त्यो प्रयोग गर्नै पर्छ। र हाम्रो चाहिँ आग्रह छ त्यो शक्ति भनेको चाहिँ अहिले नयाँ शक्ति नै हो, किनकि एक हिसाबले वैचारिक ढङ्गले पनि हामीले नयाँ एउटा तेस्रो धारको नयाँ प्रयोग हामी गर्दैछौँ र वैचारिक राजनीतिक ढङ्गले पनि हामी समाजमा हुने सबै खाले विभेदको चाहिँ अन्त्य गर्ने, सबैको पहिचान सुनिश्चित गर्ने र सबैलाई विकास र समृद्धिको दिशामा लिएर जाने यो हाम्रो चाहिँ प्रतिबद्धता भएको हुनाले तपाईँहरूका चाहना र हाम्रा चाहना र प्रतिबद्धता मेल खान्छन्। त्यसैले नै हामीले पिंकी गुरुङजीलाई हामीले चाहिँ एउटा महत्त्वपूर्ण पदमा पार्टीको केन्द्रीय कार्यकारी समितिमा समेत हामीले राखेका छौँ भने उहाँलाई हामीले समानुपातिको उम्मेदवार पनि बनाएका छौँ। मलाई लाग्छ कुनै पनि पार्टीले आजसम्म त्यस्तो चाहिँ गर्ने आँट गरेको चाहिँ छैन। पहिले सुनिल पन्थीजी एकचोटि संविधान सभामा हुनुहुन्थ्यो ब्लू डायमन्ड सोसाइटीको तर्फबाट, हामी पनि त्यहाँ थियौँ, धेरै हामीले सहकार्य पनि त्यहाँनिर गर्थ्यौँ। तर चाहिँ उहाँ चाहिँ सही अर्थमा चाहिँ फेरि उहाँ त्यो तेस्रो लिङ्गी समुदायभित्रको पनि एउटा समूहको मात्रै त्यसले प्रतिनिधित्व गर्नुहुन्थ्यो, तर सही अर्थको प्रतिनिधित्व मलाई लाग्छ पहिलोचोटि पिंकी गुरुङजीले चाहिँ गर्न सक्नुहुन्छ र नेपालको संसदमा पहिलो त्यो ढङ्गको प्रतिनिधित्व भयो भने नेपालमा एउटा नयाँ इतिहास रच्ने मात्र होइन, नेपालले एउटा विश्वलाई नै नयाँ खालको सन्देश दिन सक्छ। हामी सही अर्थमा नै जुन हाम्रो संविधानमा पहिचान र अधिकारको कुरा गरेका छौँ त्यसलाई व्यवहारता पनि हामीले कार्यान्वयन गर्दैछौँ भन्ने सन्देश पनि जान्छ र त्यसमा नयाँ शक्ति पार्टीले नै त्यसको चाहिँ अगुवाई चाहिँ गर्न सक्छ। त्यसै भएको हुनाले मेरो तपाईँहरूसँग चाहिँ आग्रह के छ भने यो जुन मङ्सिर 21 गतेको जुन निर्वाचन हुँदैछ बाँकी 43वटा जिल्लाहरूमा, त्यहाँ चाहिँ बढी तपाईँहरूको समुदाय बढी छरिएर पनि मुख्य ठाउँमा चाहिँ रहेको छ र तपाईँले एक ढिक्का भएर तपाईँहरूले चाहिँ नयाँ शक्ति पार्टीको पक्षमा तपाईँले चाहिँ मतदान चाहिँ गर्नुभयो भने सही अर्थमा तपाईँहरूको सदुपयोग हुन्छ। नयाँ शक्ति पार्टी एउटा राष्ट्रिय पार्टी चाहिँ बन्छ, तपाईँको आवाज चाहिँ एउटा राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरसम्म पुग्छ र तपाईँहरूको समग्र समुदायको चाहिँ एउटा हितको चाहिँ अगुवाई चाहिँ त्यहाँबाट हुन्छ।
त्यसो भएको हुनाले अब मेरो तपाईँहरूसँग नयाँ शक्ति पार्टीको तर्फबाट चाहिँ आग्रह के हो भने तपाईँले कुनै हिचकिचाहट बिना तपाईँहरू यो अभियानमा होमिनुपर्छ, होमिनुहोस्। र म पार्टीको एउटा संयोजकको तर्फबाट म विश्वास दिलाउन चाहन्छु, कुनै पनि प्रकारको धोका हुँदैन। एउटा नयाँ शक्ति पार्टी राष्ट्रिय पार्टी बनेपछि मात्रै समानुपातिको सिट आउँछ, त्यो पनि ख्याल गर्ने। 3% पुगेन, 2.9% मात्रै भयो भने फेरि त्यो जम्मै खेर जान्छ, त्यो काङ्ग्रेस र कम्युनिस्टहरूको त्यो भागमा जान्छ, त्यो कुनै पनि चाहिँ संसदमा चाहिँ प्रतिनिधित्व त्यहाँनिर हुँदैन। तर राष्ट्रिय पार्टी 3% पुग्यो भने बल्ल 3%मा चाहिँ 3-4 जना मान्छेको प्रतिनिधित्व हुन्छ र त्यसभन्दा माथि चाहिँ अगाडि बढेर चाहिँ जान्छ। त्यसैले चाहिँ हामी तपाईँलाई के विश्वास दिलाउँछौँ भने नयाँ शक्ति पार्टी राष्ट्रिय पार्टी बनिसकेपछि पिंकी गुरुङजी त्यहाँ चाहिँ प्रतिनिधित्व हुन्छ उहाँको, त्यो चाहिँ नयाँ शक्ति पार्टीले ग्यारेन्टी गर्छ र त्यसले चाहिँ तपाईँहरूको समुदायको प्रतिनिधित्व हुन्छ र नेपालमा एउटा इतिहास रचिन्छ र अन्तर्राष्ट्रिय रूपमा पनि नेपालको संसदबाट र तेस्रो लिङ्गी समुदायको एलजिबिटिआई समुदायको चाहिँ सन्देश विश्वव्यापी रूपमा चाहिँ जान्छ। यो एउटा चाहिँ इतिहास निर्माण गर्ने एउटा गौरवशाली अवसर तपाईँलाई प्राप्त छ। त्यसैले तपाईँले कुन ढङ्गले हुन्छ हामी बसेर सरसल्लाह तपाईँहरू पनि गर्नुहोस्, हामीले कसरी सहयोग पुर्याउनु पर्छ त्यसमा हामीले पनि ध्यान दिन्छौँ। र देशभरि छरिएका मैले सुनेअनुसार तपाईँ 10 लाखभन्दा बढी चाहिँ तेस्रो लिङ्गी समुदाय छ र तपाईँ ब्लु डायमन्ड सोसाइटीमा आबद्ध भएका तपाईँ विभिन्न शाखाहरूमा छरिएकाहरू मात्रै चाहिँ 5-6 लाखको सङ्ख्या छ। फेरि तपाईँहरूसँग आबद्ध जोडिएका परिवारजनहरू, तपाईँहरू आफन्तजनहरू, सम्बन्धितहरूको सङ्ख्या जोड्दा चाहिँ 20-30 लाखको चाहिँ सङ्ख्यामा चाहिँ त्यो हुन पुग्छ। त्यसले त्यसमा तपाईँहरूले प्रभावकारी ढङ्गले अभियान चलाउनु भयो भने हामी साँच्चै नै राष्ट्रिय पार्टी बन्छौँ, देशलाई एउटा नयाँ सन्देश दिन्छौँ र चाहिँ तपाईँहरूको समुदायको चाहिँ एउटा मुक्ति, पहिचान, अधिकार गुणात्मक ढङ्गले नयाँ उचाइमा पुग्छ। त्यसैले यो अवसरको चाहिँ सदुपयोग गरौँ भन्ने मेरो तपाईँहरूसँग विनम्र आग्रह छ। र त्यसको निम्ति कसरी प्रचार अभियान अगाडि बढाउने हामीले चाहिँ बसेर सरसल्लाह गरौँ, प्रचार सामग्री बनाऊँ। हाम्रो लक्ष्य छ अब अहिले हाम्रो करिश्माजी नै र हाम्रो प्रशान्तजी यहाँ हुनुहुन्छ, हाम्रो प्रचार विभाग र सांस्कृतिक विभागका प्रमुख साथीहरू, उहाँहरूले छुट्टै नै तपाईँहरूको समुदायको विषयलाई केन्द्रमा राखेर भिडियो लगायतका प्रचार सामग्रीहरू बनाउने पनि हामीले सोचेका छौँ। तपाईँहरूकै चाहिँ सल्लाह सुझाव अनुसार ती सामग्री हामी बनाउँछौँ र चाहिँ यसलाई कसरी चाहिँ देशव्यापी रूपमा चाहिँ प्रचार लान सकिन्छ त्यो पनि सोच्छौँ, किन हामी समय कम छ, 18 गतेसम्म मात्रै हामीले चुनाव प्रचार चाहिँ खुला रूपमा गर्न पाइन्छ। त्यस हिसाबले पनि तपाईँहरूको त्यो प्रचार सामग्री हामीले तुरुन्त नै त्यहाँ बनाउनेछौँ। त्यस अतिरिक्त फेरि मैले सुनेअनुसार तपाईँहरूको ठुलो समुदाय हिडन छ, एउटा गुपचुप अवस्थामा रहेको समुदाय ठुलो छ, किनकि हाम्रो समाजले अहिले पुरै नस्वीकार गरेको हुनाले सबै मान्छे अहिले खुला रूपमा बाहिर पनि आउँदैन। त्यसले तपाईँहरूले चाहिँ आफ्नो प्रचार अभियानलाई चाहिँ कुन ढङ्गले त्यो समुदायभित्र पुर्याउन सकिन्छ सुझावहरू दिनुहोस् र ती सुझाव अनुसार चाहिँ हामी तपाईँलाई सहयोग गर्न हाम्रो पार्टीको जुन तल तल जिल्ला जिल्लासँग सङ्गठन छ त्यो पनि तपाईँलाई सहयोग गर्न चाहिँ तयार छ। यी प्राविधिक विषयमा पनि तपाईँहरूले सरसल्लाह गर्नुहोस् र हाम्रो तर्फबाट हामी के गर्न सकिन्छ हामी त्यो गर्छौँ। र चाहिँ अन्य जुन व्यावहारिक प्रचार प्रसारको निम्ति सामान्य खर्च पर्चको जुन व्यवस्थापकीय जुन कुराहरू आउँछन् त्यसमा पनि अब हामी अरू जस्तो फजुल खर्च गर्ने, धेरै तडक भडक गर्ने हामी गर्न सक्दैनौँ र हुँदैन पनि। तर न्यूनतम रूपमा जुन आवश्यकता पर्छ त्यो गर्न चाहिँ पार्टीले फेरि हामी सामूहिक ढङ्गले नै त्यो चाहिँ हामी व्यवहारमा पनि हामी तयार छौँ, हामीले गर्ने नै छौँ। त्यसैले म तपाईँहरूसँग के आग्रह गर्छु भने यो ऐतिहासिक अवसर तपाईँले नगुवाउनुहोस् र यो त जुन तपाईँहरूको समुदाय छ मेचीदेखि महाकाली र हिमालदेखि तराईसम्मको जो सबै जात जाति समुदायमा विभाजित छ त्यसलाई चाहिँ तपाईँले एकताबद्ध गर्ने यो अवसर हो र यसलाई चाहिँ त्यही ढङ्गले तपाईँहरू अगाडि बढ्नुहोस्। हामी सँगसँगै छौँ। नयाँ शक्ति पार्टी र तेस्रो लिङ्गी समुदायको चाहिँ एउटा मिसन हाम्रो एउटै छ र त्यसैले चाहिँ यो पार्टी तपाईँहरूको आफ्नो पार्टी हो भन्ने ढङ्गले तपाईँहरूले लिनुहोस् र यसलाई र तपाईँले एउटा राष्ट्रिय पार्टीको रूपमा अगाडि बढाएर इतिहास रच्नुहोस्। म यही आग्रह गर्दै तपाईँहरूसँग नयाँ शक्ति पार्टी हमेसा साथमा रहनेछ। संयोजकको तर्फबाट मैले विश्वास दिलाउँछु, तपाईँलाई कुनै पनि प्रकारको धोकाधडी ढाँटछल हामीले गर्दैनौँ, किन हामी स्वच्छ पारदर्शी खुला राजनीति गर्ने हाम्रो प्रतिबद्धता छ। त्यस कारणले गर्दाखेरि पनि हामी तपाईँहरूसँग गरेका प्रतिबद्धता हामीले पुरा गर्नेछौँ र हाम्रो एउटा नारै हामीले बनाएका छौँ, अरूले गर्छौँ कुरा हामी गर्छौँ पुरा। त्यस हिसाबले पनि हामीले भनेका कुरा पुरा गरेर हामी छोड्छौँ। त्यसैले तपाईँहरूले त्यही ढङ्गले लाग्नुहोस्। अरू केही कुराहरू तपाईँहरूलाई केही आशंका लागेका कुरा, केही अस्पष्ट भएका कुरा अथवा हामीले अगाडि काम गर्ने क्रममा ध्यान दिनुपर्ने कुरा, सुझाव केही छन् भने तपाईँले दिनुहोस् र हामी त्यसलाई ग्रहण गर्नेछौँ। यिनै शब्दका साथ अहिले म तपाईँहरू बिदा हुन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद पूर्व प्रधानमन्त्री तथा नयाँ शक्ति पार्टीका संयोजक डाक्टर बाबुराम भट्टराईज्यू। नयाँ शक्ति पार्टीले हैँसेमा गर्छ भने हामी सम्पूर्ण यौनिक तथा लैङ्गिक अल्पसंख्यकहरू होस्टे गर्न तयार छौँ।
त्यो पनि हामी विश्वास दिलाउन चाहन्छौँ। अर्को कुरा, हामी भाषणमा होइन, हामी रासनमा विश्वास गर्छौँ, किनभने हामीलाई रासनको आवश्यकता छ, जुन नारा नयाँ शक्ति पार्टीले बोकेर हिँडेको छ। मन्तव्यकै क्रममा म जोड्न चाहन्छु नयाँ शक्ति पार्टीका केन्द्रीय कार्यकारी सदस्य प्रशान्त सिंहज्यूलाई पनि छोटो।
धन्यवाद। दुई तीनवटा क्वेसन नै म बरु सोध्छु मन्तव्य दिने क्रममा। पहिलो कुरा के हो भने अघि चाहिँ हामीले के अल्पसंख्यक भन्ने कुरा गर्यौँ कि होइन। डेमोक्रेसी भने अहिले हामी नेपालमा सबैजना लोकतन्त्रमा छौँ। डेमोक्रेसी भनेमा कसको आवाज सुनिन्छ, मेजोरिटीको कि माइनोरिटीको? मेरो क्वेसन हो, एन्सर दिनुहोस्। मेजोरिटीको कुरा सुन्ने हो कि माइनोरिटीको कुरा सुन्ने हो? मेजोरिटीको कुरा सुन्ने हो कि माइनोरिटीको कुरा सुन्ने हो? मेजोरिटीको कुरा सुन्ने हो है। डेमोक्रेसी भने चाहिँ मेजोरिटीको कुरा सुन्ने हो, तर डेमोक्रेसीको क्वालिटी केबाट देखिन्छ त? डेमोक्रेसीको क्वालिटी केबाट देखिन्छ भने चाहिँ माइनोरिटीको कुरा कति सुनिन्छ त्यो आधारमा डेमोक्रेसीको क्वालिटी देखिने हो। डेमोक्रेसी चाहिँ मेजोरिटीले चलाउने सिस्टम हो, नो डाउट, त्यो ठिक कुरा हो के। सो आज चाहिँ सिरियामा, इराकमा मेजोरिटीको कुरा सुनिन्छ, कुनै समस्या छैन। नेपालमा पनि लामो पिरियडसम्म मेजोरिटीको कुरा सुनेकै हो, कुनै समस्या थिएन कि होइन। तर माइनोरिटीको कुरा नसुनेको हुनाले चाहिँ नेपालमा जुन अहिले परिवर्तन आएको छ त्यो खास गरेर चाहिँ माइनोरिटीको लागि त्यो परिवर्तन चाहिँ धेरै ठुलो कुरा हो। मेजोरिटीको लागि पनि त्यो राम्रो फाइदा होला, तर कुरा चाहिँ के छ भने डेमोक्रेसीको क्वालिटी चाहिँ माइनोरिटीलाई हामी कसरी सुन्छौँ? 10 जना पनि देशमा छन्, 10,000 मान्छे पनि छन्, 5 लाख मान्छे पनि छन् भने चाहिँ उसको कुरा यदि सुनिएन भने चाहिँ त्यो डेमोक्रेसी चाहिँ राम्रो डेमोक्रेसी हुँदैन। त्यसैले चाहिँ नेपालमा चाहिँ जुन अहिले हामी अल्पसंख्यकको कुरा गर्छौँ भने चाहिँ अल्पसंख्यकको कुरा चाहिँ राम्रोसँग सुने कि सुनेन, त्यसले चाहिँ यो सुनिश्चित गर्छ कि हामी कस्तो खालको डेमोक्रेसीमा भोलि बाँच्न गइरहेको छौँ। त्यसैले चाहिँ एउटा सबभन्दा ठुलो मलाई लाग्छ कि चाहिँ एउटा माइनोरिटी जुन चाहिँ अहिले कतिपय बेला डाक्टर साहबले भने जस्तो लुकेर बसिरहेको जुन अहिले अवस्था छ, त्यो माइनोरिटीको कुरालाई चाहिँ अहिले एकदम सशक्त रूपमा चाहिँ नयाँ शक्तिले अगाडि राख्नु र जुन तरिकाले पिंकी गुरुङजीले चाहिँ ब्लू डायमन्ड सोसाइटीको तर्फबाट अगाडि आउनु भएको छ त्यो कुरा चाहिँ सबैजनाले चाहिँ गर्व लिने कुरा हो। र हामीहरू चाहिँ तपाईँको समुदायमा म आफै एउटा सदस्य नभए पनि मलाई के लाग्छ भने चाहिँ माइनोरिटीको राइटमा बिलिभ गर्ने मेरो व्यक्ति भएको हुनाले हामीलाई पनि त्यो कुरामा चाहिँ धेरै ठुलो गर्व लाग्छ। त्यसैले पहिलो मेरो क्वेसन के थियो भने चाहिँ र त्यसको एन्सर के थियो भने चाहिँ माइनोरिटीको कुरा सुन्नुपर्छ अनि मात्रै चाहिँ डेमोक्रेसीको क्वालिटी चाहिँ झल्किन्छ। नम्बर 2 कुरा, त्यो पनि क्वेसनको रूपमा मैले यहाँ राख्न चाहन्छु कि चाहिँ डाक्टर भट्टराईले जे भने पनि, मैले जे भने पनि, या अरू पनि यहाँ जुन व्यक्तित्व हुनुहुन्छ जुन एलजीबीटीआई कम्युनिटीको प्रति चाहिँ हामीले चाहिँ हाम्रो चाहिँ सिम्पथी होला, तर हामी त्यो कम्युनिटीबाट नभएको हुनाले चाहिँ यसको बारेमा यो सशक्त रूपमा कुरा कसले उठाउन सक्छ त? के मैले उठाउन सक्छु? डाक्टर भट्टराईले उठाउन सक्नुहुन्छ? यस केही हदसम्म उठाउन सक्छु सिम्पथीको नाताले। तर संसारको इतिहासले के देखाउँछ भने चाहिँ ब्ल्याक कम्युनिटीको यदि राइट्सको इस्यु छ भने नेल्सन मण्डेलाले उठाउनुपर्छ, मार्टिन लुथर किङले उठाउनुपर्छ, मधेसीको इस्यु छ भने मधेसीहरूले उठाउनुपर्छ, जनजातिको इस्यु छ जनजातिले उठाउनुपर्छ। तर डाक्टर साहेब जस्तो चाहिँ देशको नेतृत्वले चाहिँ यो सब कुराको प्रति उहाँको सिम्पथी हुन सक्छ, तर त्यो कुरा उठाउनलाई चाहिँ त्यो कम्युनिटीको व्यक्ति अगाडि आउनै पर्ने हुन्छ। त्यसैले पिंकी गुरुङ भन्ने जुन अगाडि आउनु भएको छ, उहाँ यदि संसदमा भएन, डाक्टर भट्टराई जतिसुकै यसमा सिम्पथी राखे पनि यदि उहाँ संसदमा भएन भने चाहिँ त्यो कुरा त्यति सशक्त रूपमा अगाडि जान सक्दैन। डाक्टर भट्टराईले जति पनि यो कुरासँग संवेदना भए पनि जो मान्छे एलजीबीटीआई कम्युनिटीबाट आइरहेछ, अब त्यो त्यही उसले बाँचिरहेछ, श्वास लिइरहेछ, प्रश्वास लिइरहेछ भने चाहिँ उसले जुन तरिकाले एलजीबीटीआई कम्युनिटीको बारेमा कुरा बुझ्न सक्छ र जुन तरिकाले उसले चाहिँ मौका पाउने बित्तिकै त्यो कुरालाई राख्न सक्छ, त्यो चाहिँ अरू मान्छे हुनै सक्दैन। संसारको इतिहासले यसलाई पुष्टि गरेको छ र नेपालमा पनि कोही अरूले गर्दैला भने हामी सोच्नु हुँदैन। त्यो एलजीबीटीआई कम्युनिटीकै मान्छे अगाडि आउनुपर्छ र पिंकी गुरुङ जस्तो मान्छे अगाडि आइसक्नु भएको छ भने चाहिँ उहाँलाई हामी कुनै न कुनै तरिकाले चाहिँ हामी जुन तरिकाले हामी मद्दत गर्न सक्छौँ त्यो गरेर चाहिँ उहाँले जिताउन सकेन भने चाहिँ हाम्रो यो प्रयास चाहिँ अधुरा रहनेछ। तेस्रो कुरा, हामीले संविधानमा डाक्टर साहबले पनि भन्नुभयो उहाँको ठुलो रोल छ, नेपालको इतिहासले यो कुरा देखाउँछ, आज पनि हामीले धेरैले बुझिरहेछौँ जुन रोल उहाँले प्ले गर्नुभएको छ नेपालको संविधानलाई एउटा प्रोग्रेसिभ र प्रगतिशील संविधान बनाउनलाई। त्यसमा चाहिँ एलजीबीटीआई कम्युनिटीको समुदायको धेरै राम्रो पक्षहरू चाहिँ धेरै पावरफुल चाहिँ हामीले बनाएको छौँ। यो हामीले गर्व लिनुपर्छ। मलाई लाग्छ अरू साथीहरूले पहिला तपाईँहरूले भने होला, अफ्रिकाको पचासौँ देशहरूमा चाहिँ कतिपय देशहरूमा एलजीबीटीआई कम्युनिटीहरू ओपन आउन सक्दैन, कति ठाउँमा चाहिँ यसलाई चाहिँ क्यापिटल पनिसमेन्ट, मृत्यु दण्ड जस्तो चिज पनि दिइरहेको छ, कति ठाउँहरूमा चाहिँ देश निकाला दिन्छ त्यस्तो मान्छेलाई के होइन। तर चाहिँ हाम्रो देशमा चाहिँ यसलाई संवैधानिक रूपमा चाहिँ एकदम बराबरको हैसियत जुन दिएको छ त्यसमा हामी सबै नेपालीहरूले ठुलो गर्व लिनुपर्ने अवस्था देखिन्छ आजको दिनमा। तर पनि यो कुरामा चाहिँ हामीले के बुझ्नु पर्यो भने चाहिँ यो अनफिनिस्ड एजेन्डा हो। यो संविधानमा चाहिँ के के लेखाएको छ, के के लेखाएको छ होइन। हामीले चाहिँ भोलि जागिरको पनि संवैधानिक अधिकार छ, भोलि खाना खाने पनि संवैधानिक अधिकार छ, धेरै संवैधानिक अधिकारहरू त्यहाँ राखेको छ कि होइन। तर त्यो भन्दैमा पुरा हुन्छ र यो एजेन्डा चाहिँ अनफिनिस्ड एजेन्डा हो। र अहिले पनि नेपालमा हेर्ने हो भने चाहिँ मलाई लाग्छ स्पेसिफिक कुरा गर्दाखेरि मलाई लाग्छ कि सेम सेक्स म्यारेजहरूलाई चाहिँ अहिले पनि अलाउ गरिरहेको छैन, कोर्टले थोरै चाहिँ हस्तक्षेप गरेको छ, तर संविधानले त्यो कुरालाई मान्यता दिइरहेको छैन। त्यसको अलावा चाहिँ हामी विभिन्न तरिकाको चाहिँ अहिले चाहिँ हामीले डाक्टर साहबहरूको प्रयासले गर्दा चाहिँ डिफ्रेन्ट कम्युनिटीहरूले एफर्मेटिभ एक्सनको थ्रु रिजर्भेसन्सहरू पाइराख्नु भएको छ, तर मेरो जानकारीमा सायद तपाईँहरूको समुदायले चाहिँ त्यो तरिकाको रिजर्भेसन पाइरहेको छैन। त्यसैले चाहिँ यो एजेन्डा पहिला त लेखेको कुरा नै चाहिँ त्यो पुरा हुनलाई चाहिँ टाइम बाँकी छ, प्लस चाहिँ त्यो भनेको कुरालाई पुरा गर्नलाई कोही त व्यक्ति हुनु पर्यो तपाईँको समुदायबाट त्यहाँ, होइन? त्यो भएको हुनाले मलाई के लाग्छ भने चाहिँ पिंकी गुरुङलाई चाहिँ हामीले यो डाक्टर भट्टराई जस्तो चाहिँ देशको एउटा चाहिँ भनौँ न एउटा ऐतिहासिक काम गरेको नेतृत्वलाई हामीले सपोर्ट गर्नु एकातिर होला, तर पिंकी गुरुङकै बारेमा सोचेर र आफ्नो कम्युनिटीको बारेमा सोचेर मलाई के लाग्छ भने यो चुनावमा चाहिँ नयाँ शक्तिलाई राँखा छापमा मतदान आफू मात्रै गरेर होइन कि अरूहरूलाई पनि गराउनु चाहिँ मलाई लाग्छ कि तपाईँहरूको कम्युनिटीको एउटा कर्तव्य हुन जान्छ। अरूले गर्न सक्दैन, आफैले नै गर्नुपर्छ। र अन्तिम कुरा मैले के भन्छु भने चाहिँ धेरै यहाँ साम्यवादी विभिन्न टाइपको के अरे फेबियन सोसियलिजमको ब्याकग्राउन्डबाट आएको तमाम पार्टीहरू छन् जुन डाक्टर साहबले अघि भनिसक्नुभयो, तर अन्तमा चाहिँ अघि अघि भन्नुभयो कि भाषण होइन रासन चाहिन्छ भन्ने कुरा भन्नुभयो कि होइन। भनेपछि चाहिँ कुन चाहिँ पार्टीले, म फेरि तपाईँलाई क्वेसन सोध्छु कि होइन, धेरै पुरानो पार्टीहरू जुन चाहिँ वैचारिक रूपले चाहिँ प्रत्येक नेपालीको बराबर हक हुनुपर्छ भनेर चाहिँ कुरा गर्दै आउनु भएको छ, तर आजको दिनमा यदि हामी भाषणमा जानु छैन रासनमा जानु छ उहाँले भने जस्तै कुन चाहिँ पार्टीले चाहिँ तेस्रो लिङ्गीलाई चाहिँ समानुपातिकमा चाहिँ प्रतिनिधि सभामा राख्ने प्रयास गरेको कुन चाहिँ पार्टी हो? म तपाईँहरूलाई क्वेसन सोध्न चाहन्छु, कुन चाहिँ पार्टी हो? यो बाहेक अरू कुन चाहिँ पार्टी हो?
यो संसारमा केवल नारी र पुरुष छैन, अरूको जस्तै के हाम्रो मन होइन। यो संसारमा केवल नारी र पुरुष छैन, अरूको जस्तै के हाम्रो मन होइन। किन विभेद यहाँ मानिस मानिसमा, किन विभेद यहाँ मानिस मानिसमा, मिलाऊ हातमा अनि बन्नेछ समृद्ध हाम्रो नेपाल। मिलाऊ हातमा अनि बन्नेछ समृद्ध।
तपाईलाई कार्यक्रम पहिचानमा फेरि स्वागत छ। नीलहिरा समाजको उत्पादन र पहिचान मिडियाको प्रस्तुति कार्यक्रम पहिचान तपाईलाई कस्तो लागिरहेको छ? तपाईलाई लागेका कुरा नीलहिरा समाजको तपाईले फोन गर्दा पैसा नपर्ने टोल फ्री नम्बर 1660 01 20 140 मा फोन गरेर टिपाउन सक्नुहुन्छ भने पहिचानmedia@gmail.com मा लेखेर पनि पठाउन सक्नुहुन्छ। तपाईले दिएका सल्लाह सुझावको सम्बोधन गर्ने प्रयास हुनेछ। यौनिक तथा लैंगिक अल्पसंख्यक समुदायबारे जान्न र उनीहरूका गतिविधि थाहा पाउन अनलाइन पत्रिका पहिचान.com अंग्रेजी र नेपाली दुवै संस्करणमा सञ्चालित छ। आजको कार्यक्रम पहिचानमा हामी यौनिक तथा लैंगिक अल्पसंख्यक समुदायसँग नयाँ शक्तिले चलाएको छलफलमा व्यक्त धारणा सुनिरहेका छौं। लागौं बाँकी छलफल सुन्नतर्फ।
पिङ्कीजीको उम्मेदवारी दोहोरो अर्थमा लाग्छ। विभिन्न माइनोरिटिजहरू, दलित, अपाङ्गता भएको व्यक्ति, मुस्लिम, आदिवासी जनजाति, त्यसमा पनि तेस्रो लिङ्गी, सबैको प्रतिनिधित्व गर्नुहुन्छ। त्यसले गर्दा हामी विश्वास गरौँ, हामी जिताउँछौँ नयाँ शक्ति पार्टी र पिङ्कीजीलाई। जब नयाँ शक्ति पार्टीले जित्छ, पिङ्कीजी स्वतः जितिन्छ भनेर अघि डाक्टर बाबुराम भट्टराईज्यूले भनिसक्नु भएको छ र हामी विश्वास पनि गरौँ र हामी त्यसको लागि अघि पनि बढ्नेछौँ भन्ने विश्वास दिलाउन चाहन्छु। अब म मन्तव्यकै क्रममा आफ्नो छोटो मन्तव्य राखिदिनु न म नयाँ शक्ति पार्टीका केन्द्रीय कार्यकारी सदस्य नवराज सुवेदीज्यूलाई पनि आफ्नो भनाइ राखिदिन अनुरोध गर्दछु।
धेरै लामो समयदेखि हामीले नेपालमा के कुरा अनुभव गरिरहेका छौँ भने 48 साल यता धेरै राजनीतिक शक्तिहरूले, धेरै नेताहरूले सरकारमा बस्ने, सत्ता सम्हाल्ने र पटक पटक त्यो अपर्च्युनिटी उहाँहरूले प्राप्त गर्नुभयो र अहिले जो आफूलाई मूलधारको राजनीति समाइराखेको, गठबन्धन गरिराखेको भन्ने दलहरू हुनुहुन्छ, उहाँहरूले धेरै सो मेनी अपर्च्युनिटिजहरू उहाँहरूले प्राप्त गरिसक्नुभयो। तर दुर्भाग्यवश अधिकारका दृष्टिले त्यसलाई व्यवहारमा साकार रूप दिने हिसाबले त्यसलाई नेपालका सबै समुदायहरूलाई, सबै जातिहरूलाई, सबै वर्ण लिङ्ग, सबै तबकाहरूलाई हिस्सेदारी गराउने हिसाबले फेरि पनि हाम्रो नेपाल राजनीतिमा धेरै चुकेको छ, कमजोरी देखिएको छ। त्यही कमजोरीलाई हामीले पूर्ति गर्नको निम्ति, त्यही ग्यापलाई हामीले ब्रिज गर्नका निम्ति डाक्टर बाबुराम भट्टराईजीको नेतृत्वमा हामीले नयाँ शक्ति स्थापना गरेका हौँ। तर नयाँ शक्ति स्थापना भइसकेपछि नयाँ शक्तिको हौवा धेरैलाई लाग्यो। तपाईँहरूले दशरथ रङ्गशालामा हाम्रो घोषणाको बेला पनि सुन्नुभयो, धेरैले यो नयाँ शक्ति हाम्रो लागि चुनौती हुन्छ भन्ने कुरा उहाँहरूले व्यक्त गर्नुभयो। अहिले पनि उम्मेदवारीका दृष्टिले दुईटा गठबन्धन छ। त्यो दुईटा गठबन्धनमा लोकतान्त्रिक गठबन्धन पछाडि सबभन्दा नेपाली काङ्ग्रेस पछाडि हामीले नै सबै जिल्लाहरूमा 77 जिल्लामा यो पछिल्लो कालमा रुकुम र नवलपरासी दुईटा जिल्ला भयो, हामीले नयाँ शक्तिको तर्फबाट उम्मेदवारी दिएका छौँ। र यो उम्मेदवारी हामी भूगोलमा सबै क्षेत्रहरूमा सबै ठाउँमा दिएका छौँ। त्यति मात्रै होइन, हामीले सबै समुदायलाई सबैलाई न्याय दिने, सबैलाई सम्मान दिने हेतुले हाम्रो यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायको पुरै प्रतिनिधित्व गर्नुहुने पिंकी गुरुङज्यूलाई हामीले प्रस्तुत गरेका छौँ। र मलाई आफूलाई के लाग्छ भने मान्छे सबै इक्वेल हो, प्रकृतिले हामी सबैलाई इक्वेल स्ट्याटस दिएको छ। सबैमा ज्ञान छ, सबैमा सिप छ, सबैमा दक्षता छ। कुनैमा के दक्षता छ, कुनैमा के सिप छ, कुनैमा के सिप छ। कोही गाउनमा चाहिँ उसको दक्षता छ, कोहीको लेखनमा छ, कोहीको बोल्ने कुरामा छ, कोहीको नाचगानमा छ, कोहीको कुनै पनि विषयवस्तुलाई बुझ्ने विषयमा छ, कसैको म्यानेजमेन्टमा छ, हरेक विषयमा छ। र हामीलाई पुरा के विश्वास छ भने प्रकृतिले कसैलाई चाहिँ नि कुनै न कुनै प्रकारको दक्षता दिएकै हुन्छ। र लैङ्गिक तथा यौनिक अल्पसंख्यक जो समुदाय छ त्यसमा पनि धेरै सिप छ, धेरै क्षमता छ, धेरै एबिलिटी छ। तर दुर्भाग्यवश त्यो एबिलिटीलाई प्रस्फुरण गर्ने, त्यसलाई पर्याप्त रूपले प्रयोग हुन दिने, त्यसलाई पर्याप्त रूपले भेन्टिलेट हुन दिने जो अवसर छ त्यसबाट वञ्चित गरिएको छ। कागजमा त संविधानमा धेरै कुरा लेखिएको छ, so many rights are mention in our constitution, तर प्र्याक्टिकली भन्ने हो भने अझै पनि लैङ्गिक यौनिक अल्पसंख्यक समुदायले आफ्नो चाहिँ व्यक्तित्व, आफ्नो क्षमतालाई प्रस्फुरण गर्न पाइराखेका छैन। यसप्रति नयाँ शक्ति पार्टी नेपाल धेरै संवेदनशील छ। र अहिले तपाईँहरूले देख्नुहुन्छ नयाँ शक्ति सबैलाई टाउको दुखाइको विषय पनि भएको छ। कहिले वाम गठबन्धनबाट हामीलाई तिर हान्ने काम हुन्छ, कहिले लोकतान्त्रिक गठबन्धनबाट हुन्छ। तर हामीले जतिसुकै आलोचना आए पनि, जति तिर हाने पनि हामी आफ्नो मान्यतामा हामी दृढतापूर्वक उभिएका छौँ। हाम्रो नेता बाबुराम भट्टराईजी उभिनु भएको छ, हाम्रो पुरै टिम उभिएको छ। र यतिखेर नयाँ शक्ति पार्टी नेपाल सम्पूर्ण तागतसहित देशव्यापी रूपमा हामी चुनावको अभियानमा छौँ, महासङ्ग्राममा छौँ। र एउटा ठुलो समुदायको हिसाबले तपाईँहरूको पनि देशव्यापी रूपमा ठुलो सञ्जाल छ भन्ने कुरा हामीले बुझेका छौँ। धेरै ठुलो अर्गनाइजेसन छ, धेरै ठुलो सङ्ख्या छ। र अब हामीले जो सत्कार्य सुरुवात गरेका छौँ, यो मुलुकलाई धेरै वर्ष अवसर पाएकाहरूले बारम्बार धोका दिने काम गरे। अधिकारका दृष्टिले, हाम्रो मुद्दाका दृष्टिकोणले नयाँ शक्तिले तपाईँहरूलाई कुनै पनि अर्थमा डिसिभ गर्दैन, धोका दिँदैन। खालि एउटै कुरा के हो भने अब नयाँ शक्तिको पहल कदमीमा, नयाँ शक्तिको अभियानमा, होस्टेमा तपाईँहरूले अलिकति हैसे गरिदिन आवश्यक छ। र आसन्न यो मङ्सिर 21 गते सम्पन्न हुन गइरहेको जो निर्वाचन छ, यो चाहिँ नि नयाँ शक्तिलाई एउटा महत्त्वपूर्ण खुड्किलोमा लिएर आउने अवसर हो। र त्यो अवसरका निम्ति यहाँहरू सबैबाट अलिकति हैसे गर्ने काम भयो भने, हाम्रो होस्टेमा हैसे गर्ने काम भयो भने नयाँ शक्ति पार्टी माथि उठ्छ, हामी राष्ट्रिय पार्टी बन्छौँ र नयाँ शक्तिको तागतलाई अब कसैले रोक्न सक्दैन। यहाँहरू सबैको यो विषयप्रति पनि गम्भीरतापूर्वक ध्यान जाओस् भन्ने कुरा पनि म राख्न चाहन्छु। र अन्त्यमा तपाईँहरूले यस किसिमको कार्यक्रमको आयोजना गर्नुभयो। पिङ्कीजीले अस्ति नै पनि भन्नुभएको थियो, यो समुदायका सबै साथीहरूको बिचमा पनि हामी जानुपर्छ भन्ने कुरा गर्नुभएको थियो। र अब यो सन्देशलाई आज जसरी हाम्रो नयाँ शक्तिका संयोजकले तपाईँहरूलाई अलिकति विषयवस्तु राख्नुभएको छ, यो सबै सन्देश एकचोटि देशव्यापी रूपमा प्रवाह गरौँ, देशव्यापी रूपमा सञ्चार गरौँ र हाम्रो भविष्य, हाम्रो क्षमता, हाम्रो योग्यता यदि प्रस्फुरण गर्ने कुनै मञ्च छ भने त्यो नयाँ शक्ति मार्फत नै हुन्छ, त्यो पिंकी गुरुङजी मार्फत हुन्छ। तपाईँहरूको प्रतिनिधित्व उहाँमा सुनिश्चित छ। त्यसो भएर यहाँहरू सबैलाई एकपटक आफ्नो क्षमतालाई यो मङ्सिर 21 गतेको निर्वाचनमा निर्धक्कसँग अगाडि आएर नयाँ शक्तिको पक्षमा बोलेर तपाईँहरूका रिलेटिभ्सहरू, तपाईँहरूका साथी सङ्गीहरू, दाजुभाइ दिदीबहिनीहरू, सम्पूर्ण समुदायलाई यहाँहरूले अपिल गर्नुहोस्। आँखामा मत राखौँ र नयाँ शक्तिलाई फेरि एउटा उचाइमा उठाउँ। यिनै कुराहरूको अनुरोध गर्दै आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद नवराज सुवेदीज्यू। हो, हामी एक्लो छैनौँ, हामीसँग हाम्रो आमा बुवा हुनुहुन्छ, हामीसँग हाम्रो इष्टमित्र हुनुहुन्छ, हामीसँग हाम्रो पार्टनरहरू हुनुहुन्छ, जो चाहिँ अघि नै कुरा आइसक्यो, समलिङ्गी विवाहको कानुन नभएकोले हामीले त्यत्तिकै बस्नु बाध्य भएका छौँ। अवश्य पनि विश्वास राखौँ, नयाँ शक्ति पार्टी राष्ट्रिय पार्टी भएर संसदमा जानेछ र पहिलोचोटि कानुन बन्दाखेरि समलिङ्गी विवाहको कानुन बन्नेछ भन्ने हामी विश्वास राख्दछौँ। त्यसै गरी आफ्नो भनाइहरू राखिदिनु म नयाँ शक्ति पार्टीका अन्तर्राष्ट्रिय विभाग प्रमुख नेत्री हिसिरा यामीज्यूलाई आफ्नो भनाइहरू राखिदिनु अनुरोध गर्दछु।
अरूले गर्छ कुरा, नयाँ शक्तिले गर्छ पुरा। के अरू शक्तिले भूमिकालाई स्थान दियो नेपाली काङ्ग्रेसमा? के अरूले शिल्पालाई युएमएलमा एमालेमा स्थान दियो? अनि नयाँ शक्ति किन नयाँ भएन त? नयाँ शक्ति आँखामा छ, पुरानो आँखा होइन। किनभने पुरानो आँखाले तपाईँलाई तपाईँ महिला हो कि पुरुष हो भनेर यसो तलदेखि माथिसँग यहीँ कन्केर राख्छ। तर नयाँ शक्तिले तपाईँ एलजिबिटी हो भनेर त्यो पहिचान दिएको छ। त्यसकारण नयाँ आँखामा तपाईँहरूले मात्रै होइन, तपाईँहरूको परिवारहरूले पनि, मैले बुझेको छु केही परिवार त अहिले पनि होला तपाईँहरूलाई बहिष्कृत गर्न, तर बिस्तारै बिस्तारै तिनीहरू पनि सचेत भएर तपाईँहरूकै पक्षमा आउँछ। ती परिवारहरू जो तपाईँहरू सँगसँगै उपेक्षित छ, तिनीहरूलाई पनि आँखामा, नयाँ आँखामा हाल्न दिने तपाईँहरूको दायित्व छ, छ कि छैन? अब यति भनिसकेपछि लास्ट म के भन्न चाहन्छु भने, अरूले फेरि पनि आँखामा छर्के हाल्ने गरिकन के भनेछन् भन्दाखेरि, विकास त हामी पनि विकासको कुरा गर्छौँ, तर हामीले सामाजिक न्यायसहितको विकास भन्छ। त्यो सामाजिक सहित न्यायको कुरा भनेको त्यो लिपस्टिक पाउडर मात्रै राख्ने कुरा हुन जान्छ, तर समावेशी सहितको समृद्धि भनेको आफ्नो शरीरमा हड्डी मांसको रूपमा ग्रहण गरेर त्यसलाई अपनाउने त्यो कुन शक्ति हो? नयाँ शक्ति, जसले पिंकी गुरुङलाई अहिले समानुपातिकमा वान अफ the first लिस्टमा लागेको छ। त्यो मात्रै नभएर उहाँलाई नयाँ शक्तिको कार्यकारिणी समितिमा मात्र राखेको छैन, उहाँलाई एउटा विभागको पनि संयोजकको रूपमा हामीले राखेका छौँ। आज हाम्रो देश भारत र चीनसँग दाज्दाखेरि हाम्रो आँखा त्यति चम्किन्न, तर समावेशको कुरा गर्दाखेरि, तपाईँहरूको कुरा गर्दाखेरि फ्युजै जानेको हाम्रो आँखा चम्किन्छ कि चम्किन्न हुन्छ। हामीले भारतसँग आँखामा आँखा लडाएर, चीनसँग आँखामा आँखा लगाएर एलजिबिटीको कुरा गर्न सक्छौँ? सक्दैनौँ। अब बाँकी यति मात्रै हो कि नयाँ शक्तिलाई साँच्चै नयाँ बनाउनको लागि म यति भन्न सक्छु कि अब महिला पनि पुरानो भइसक्यो, अब पुरुष पनि पुरानो भइसक्यो, किनभने नयाँ शक्तिबाट धेरै महिला पनि छोडेर गइसक्यो, पुरुषले पनि छोडेर गयो। नयाँ शक्तिलाई नछोड्ने यदि कोही शक्ति छ भने तेस्रो लिङ्गीय शक्ति हो कि होइन? त्यो मात्रै होइन, यसलाई संस्थागत गरोस् न, सदनमा संस्थागत गरोस्। अनि अमेरिकालाई हामीले के भन्छौँ त भन्दाखेरि, तिमीहरूले सेनामा तेस्रो लिङ्गलाई बाई बाई गरेकोलाई हाई हाई गराउने हामी छौँ। धन्यवाद।
एकदमै इन्सपायर भाषणको लागि र एकदमै इन्सपायर कमिटमेन्टको लागि दिदीलाई म कृतज्ञता ज्ञापन गर्न चाहन्छु। अब म त्यस्ता व्यक्तित्व जो हामीसँग धेरै वर्षदेखि नजिक हुनुहुन्छ, हाम्रो दुःख सुखमा साथ दिनुहुन्छ र हुँदा हुँदा उहाँ र पिङ्कीजी त एउटै पार्टीमा पनि पर्नुभयो, त्यो नयाँ शक्तिमै, र दुईजनै समानुपातिको उम्मेदवार, र उहाँलाई पनि म आफ्नो सार्वजनिक भनाइहरू राखिदिनु न म सदाबहार नायिका करिश्मा मानन्धरजीलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सञ्जय। आदरणीय डाक्टर बाबुराम भट्टराईज्यू, सबै साथीहरू तथा सबै मेरा दिदी बहिनीहरू सबैलाई नमस्कार। म्यामले यस्तो टु the point बोलेर जानुभयो कि जुन मेरो मनमा हुन्थ्यो जहिले पनि, उहाँले एकदम टु the point बोलेर जानुभयो, जसले चाहिँ यहाँहरूको कुरालाई साँच्चीकै सम्बोधन गर्छ।
म यति मात्रै भन्न चाहन्छु कि अहिले हामी एउटा राजनीतिक पार्टीको बारेमा कुरा गरिरहेका छौँ र सबै पुराना राजनीतिक पार्टीहरूलाई हामीले देखेका छौँ। जब उहाँहरूले आफ्नो समान हैसियत राख्ने चाहिँ साथीहरूको त सम्मान गर्न सक्नुहुन्न भनेपछि हाम्रो अथवा एलजिबिटिआई अथवा चाहिँ नि माइनोरिटिजहरूको के चाहिँ नि सम्मान गर्न सक्नुहुन्छ उहाँहरूले। त्यसैले पनि डाक्टर भट्टराईलाई जहिले पनि म भन्ने गर्छु कि जहिले पनि अहिले हामी जुन समयमा छौँ त्योभन्दा 50 वर्ष अगाडिको कुराहरू उहाँले सोच्नुहुन्छ र सम्बोधन गर्न खोज्नुहुन्छ। त्यो अर्थमा चाहिँ म उहाँप्रति जहिले पनि सम्मान जागेर आउँछ। र यो हजुरको कुरा भन्नुपर्दा चाहिँ उहाँले डाक्टर साहबले, नवराजीले र म्यामले भनिसक्नुभयो, म त हजुरको एकदमै नजिक छु, त्यो अर्थमा पनि म यहाँहरूलाई चाहिँ बढी नै बुझ्छु जस्तो मलाई लाग्छ। जस्तो पोखराको एउटा कार्यक्रममा हजुरको प्यारेन्ट्सहरू आउनु भएको थियो त्यहाँ, अनि हाम्रो समाजमा जतिसुकै दस्तावेजमा लेखे पनि, जतिसुकै यो समुदायको बारेमा कुरा गरे तापनि सुसुप्त अवस्थामा स्वीकारी नरहेको अवस्था छ। अनि त्यो पोखराको कार्यक्रममा जब यहाँहरूको परिवारको मानिसहरूले चाहिँ यहाँहरूको बारेमा बोल्नुभयो, वास्तवमा मेरो आँखामा आँसु आयो, वास्तवमै मेरो आँखामा आँसु आयो। र विशेष गरिकन मनिषालाई मैले देखिनँ। मनिषाले जब भन्यो कि केटाहरूको पनि दसैँ तिहार हुन्छ, केटीहरूको पनि तिज हुन्छ, तर हाम्रो के त, हाम्रो कुन चाहिँ चाडपर्व हुन्छ, हामी माइती जान्छन् केटीहरू, तर हामी कहाँ जाने भन्नुभयो। त्यो बेलामा मैले उहाँलाई भनेको थिएँ कि तपाईँहरूको माइती म हुँ र अबको तिजमा दर्खान म कहाँ आउनुहोस्। त्यसरी पनि म यहाँहरूसँग नजिक छु। वास्तवमा मलाई अपुरो जस्तो लाग्छ, यतिका वर्ष भइसक्यो, जस्तो उमु आउँछ, कान्छी आउँछ, अथवा मेरो घरमा तपाईँहरू बिना कहिले पनि हाँसो नै हुँदैन जस्तो लाग्छ मलाई कहिलेकाहीँ। त्यसैले म अत्यन्त खुसी छु पिङ्कीजी हाम्रो नयाँ शक्ति पार्टीमा एउटा सशक्त नेताको रूपमा अगाडि बढिरहनु भएको छ र नयाँ शक्ति पार्टीले उहाँलाई पहिचान गरेर त्यो स्थान प्रदान पनि गरेको छ। र मलाई चाहिँ विश्वास छ कि यहाँहरूले चाहिँ आफ्नो भोट अरूहरूले चाहिँ के हो के हो भनेर माग्लान्, मलाई चाहिँ 100% स्योर छ कि यहाँले जिताउनुहुनेछ नयाँ शक्तिलाई र सपोर्ट गर्नुहुनेछ। यति नै भन्न चाहन्छु र पिङ्कीलाई शुभकामना दिन चाहन्छु। अवश्य पनि हामी जित्नेछौँ। धन्यवाद।
धन्यवाद करिश्मा दिदी। पिङ्की मात्रै जित्ने होइन, सम्पूर्ण नयाँ शक्ति पार्टी जित्नु पर्यो, हो कि होइन? अब हामीले आशा राखेका हाम्रो आशाको बिन्दु पिंकी गुरुङ, हामी सम्पूर्ण यौनिक लैङ्गिक अल्पसंख्यकको आमा, जसले हामी कोइली मम्मी भनेर चिन्ने गर्छौँ, उहाँले चुनावमा जितेर गयो भने हाम्रो लागि के गर्ने त? अब उहाँको पनि कमिटमेन्ट सुन्नु पर्यो कि परेन? ल अब म उहाँलाई आफ्नो भनाइ राखिदिन अनुरोध गर्दछु।
धन्यवाद सञ्जय। कि नेपालको राजनीतिक पार्टीमध्ये पहिलो राजनीतिक पार्टी, एउटै मात्रै राजनीतिक पार्टी कुन चाहिँ हो भन्दाखेरि नयाँ शक्ति पार्टी हो, जसले चाहिँ तेस्रो लिङ्गीलाई समानुपातिक उम्मेदवारमा चाहिँ उठाएको छ। र नयाँ शक्ति पार्टी नेपालमा म आबद्ध किन भएँ तपाईँहरूलाई थाहा नहुन सक्छ। र यो नयाँ शक्ति पार्टी नेपालभन्दा पहिलाको एउटा केही इतिहासहरू छ जसले मलाई नयाँ शक्ति पार्टीमा आउनुको लागि चाहिँ उत्साहित बनायो। र डाक्टर बाबुराम भट्टराईको पालामा जतिखेर उहाँ अर्थमन्त्री हुनुहुन्थ्यो, उहाँको पालामा हाम्रो लागि भनेर 3.5 मिलियन बजेट छुट्याइदिनु भएको थियो र त्यही पैसाको आधारमा हामीले अहिले ब्लू डायमन्ड सोसाइटीको भवन चाहिँ निर्माण गरेका छौँ। र संविधान पनि हाम्रो सकारात्मक बन्यो। अहिलेको संविधान हेर्नुभयो भने धारा 12, 18 र 42 मा हाम्रो पहिचानको अधिकारको कुरा, हाम्रो समान हकको अधिकारको कुरा र हाम्रो सामाजिक न्यायको अधिकारहरू त्यहाँ सुनिश्चित भएको छ। र त्यो कसरी र किन भयो र कसको नेतृत्वमा भयो भन्ने कुरा हामीले जान्न र बुझ्न जरुरी छ। र जतिखेर संविधान निर्माण भयो त्यतिखेर राजनीतिक संवाद समितिको सभापति डाक्टर बाबुराम भट्टराई हुनुहुन्थ्यो र हामीले आफ्नो अधिकारका मुद्दाहरू लिएर डाक्टर साहबसँग भेट्न गयौँ र आफ्नो अधिकारका मुद्दाहरू राख्यौँ र त्यो मुद्दाहरू लिखित रूपमा संविधानमा लेखेर अहिले हामीले हाम्रो अगाडि चाहिँ आएको छ। र यसको श्रेय पक्कै पनि डाक्टर बाबुराम भट्टराईलाई जान्छ। त्यो कारणले गर्दाखेरि पनि हाम्रो अधिकारलाई जसरी एउटा सुधारमुखी ढङ्गबाट अहिले यसरी आइरहेका छौँ र हामीले प्रत्यक्ष रूपमा आफ्नो अधिकारहरू प्राप्त गर्न सफल भइरहेका छौँ, त्यसको एउटा कारण भनेको डाक्टर बाबुराम भट्टराई हो। र त्यसदेखि बाहेक थुप्रै योजनाहरू छ, जसरी बाबुराम भट्टराईले एउटा प्रधानमन्त्री हुँदाखेरि तपाईँको मुस्ताङी गाडी चढ्नुभयो, तपाईँहरू देख्न सक्नुहुन्छ।
सत्ता र शक्तिमा पुगिसकेपछि थुप्रै नेताहरूले एकदम भोगविलासको जीवनहरू बिताउने र एकदमै महँगो खालको गाडीहरू चढ्ने गर्नुहुन्थ्यो र अहिले चढ्छ पनि। तर डाक्टर बाबुराम भट्टराईले मुस्ताङे गाडी चढ्नुभयो। अहिले भर्खरै उठिरहेको सम्पूर्ण राजनीतिक पार्टीहरूले सशक्त ढङ्गबाट उठाएको एउटा प्रमुख एजेन्डा छ, त्यो एजेन्डा भनेको आर्थिक समृद्धिको एजेन्डा हो र त्यो हाम्रो एजेन्डाबाट उहाँहरूले ग्रहण गरेको एजेन्डा हो। भन्दाखेरि सम्पूर्ण नेपालको राजनीतिक पार्टीहरूलाई एउटा नेतृत्व गर्ने, एउटा भनौँ न भूमिका निर्वाह गर्ने एउटा व्यक्तित्व को छ त नेपालमा भन्दाखेरि डाक्टर बाबुराम भट्टराई हो। र नयाँ शक्ति पार्टीले जसरी आर्थिक समृद्धिको मुद्दालाई अगाडि लिएर आएको छ, विकास र आर्थिक समृद्धिको मुद्दालाई प्रमुख एजेन्डा बनाएर हामीले आफ्नो एजेन्डा जनता समक्ष राख्यौँ। अहिले हाम्रो एजेन्डालाई अरू राजनीतिक पार्टीहरूले ग्रहण गरेर आफ्नो प्रमुख एजेन्डा बनाइरहेको छ भन्दाखेरि नेताको पनि महानेता डाक्टर बाबुराम भट्टराई हुनुहुन्छ। त्यो कारणले गर्दाखेरि अहिलेको नेपालको राजनीतिक परिवेशमा नेपाल देशलाई हाँक्ने र देशको विकास र समृद्धिमा लैजाने खालको एउटा नेता भनेको मेरो लागि र तपाईहरुका लागि र सम्पूर्ण जनताको लागि डाक्टर बाबुराम भट्टराई नै हो। र त्यो मात्रै होइन, अहिलेको जुन खालको एउटा परिवेशमा चलिरहेको एउटा मुद्दा छ र नेपालमा कस्तो खालको राजनीतिक स्थिरता छाउनुपर्छ भन्ने एउटा विषयवस्तु लिँदाखेरि एउटा प्रेसिडेन्सियल गभर्नमेन्टको अहिले एजेन्डाहरू उठिरहेको छ। किनभने नेपालमा प्रत्येक 9 महिनामा सरकार परिवर्तन हुन्छ र छोटो समयको सरकारले केही विकासका योजना र कार्यान्वयन गर्न नसकिरहेको कारणले गर्दाखेरि थुप्रै हामी पछाडि परिरहेको छ र त्यसलाई चाहिँ प्रेसिडेन्सियल गभर्नमेन्टको सिस्टम लिएर आएर देश विकास र समृद्धिमा लैजाने भन्ने खालको र एउटा स्थायी सरकारको एउटा कन्सेप्ट लिएर आउने एउटा व्यक्तित्व पनि डाक्टर बाबुराम भट्टराई नै हुनुहुन्छ। र यी थुप्रै कुराहरू, थुप्रै कारण, एजेन्डाको कारणले गर्दाखेरि म नयाँ शक्ति पार्टीमा आएको हुँ। र तपाईँले अहिले प्रत्यक्ष देख्न सक्नुहुन्छ, म एउटा उदाहरण एउटा हुँ कि नेपालको संविधानले एउटा समानुपातिक समावेशीको एजेन्डालाई नेपालको संविधानले सम्बोधन गरिसकेका छ, तर अरू राजनीतिक पार्टीहरूले संविधानले सम्बोधन गरेको कुरालाई लागू गरेका छैन, कार्यान्वयन गरेको छैन। र नयाँ शक्ति पार्टीले त्यो समावेशी समानुपातिक समावेशी सिद्धान्तको एजेन्डालाई मेरो समानुपातिक प्रतिनिधित्व एउटा उम्मेदवारी बनाएर त्यो व्यवहारमा लागू गरेको छ। त्यो निकै सराहनीय कुराहरू हो। अब यो राजनीतिक जीवन किन मेरो भन्दाखेरि त्यो पनि मैले प्रश्न पार्न जरुरी छ। विगत 17 वर्ष अघिदेखि मैले प्रत्यक्ष समुदायमा रहेर काम गरिरहेँ र थुप्रै दुःख पीडाहरू, मेरो आफ्नै पनि व्यक्तिगत दुःख पीडाहरू जोडेको छ र समुदायको दुःख पीडा मैले देखाएको छु र त्यो महसुस गर्न सक्छु। र संविधानमा अधिकारहरू त लेखे, तर त्यो लेखेको अधिकारहरू कार्यान्वयन चाहिँ अझै पनि शून्य छ र त्यो कार्यान्वयन हुन सकिरहेको छैन। र विगतका दिनहरूमा जसरी समाजबाट हामी बहिष्कृत भयौँ, परिवारले जसरी हामीलाई अवहेलना गर्यो र अरू समाजका अन्य अङ्गबाट हामी जसरी तिरस्कृत हुनु पर्यो र विभिन्न खालको एउटा भनौँ नीति र निर्माण तहबाट हामी वञ्चित हुनु परेको कारणले गर्दाखेरि वर्तमान अवस्थासम्म पनि हामी यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायको अवस्था अझै फेरिन सकेको चाहिँ छैन। हामी अझै पनि समाजबाट बहिष्कार भइरहेका छौँ, हामी अझै पनि परिवारबाट तिरस्कृत हुनु परेको छ, हामीले उचित शिक्षा हासिल गर्न सकेका छैनौँ, अझै पनि हामीले रोजगार पाउन सकिरहेको छैन र आर्थिक रूपमा हामी सबल हुन सकिरहेको छैन। भन्दाखेरि संविधानमा उल्लेख गरेका ती अधिकारका कुराहरूलाई कसरी नीतिगत परिवर्तन गर्ने र त्यसलाई कसरी परिवर्तन गर्ने एउटा ठुलो चुनौतीको कुराहरू छ र हामीले प्रष्ट रूपमा भोग्न सक्छौँ, देख्न सक्छौँ। र अझै पनि आम जनमानसमा हाम्रो विषयवस्तुलाई लिएर, यो हाम्रो मुद्दालाई लिएर मानसिक रूपमा अभ्यस्त र एउटा व्यवहारिक रूपमा संवेदनशील भइ नसकेको अवस्थामा हामीले जहिले पनि आफ्नो अधिकारका मुद्दाहरू आफ्नो हात तल पारेर मागिरहनु पर्ने अवस्थाहरू चाहिँ छ। हामीले कहिलेसम्म आफ्नो अधिकार मागिरहने, हामी अधिकार दिने हैसियत हाम्रो हुने कि नहुने? हामीले आफ्नो अधिकार मागिरहँदा अधिकार माग्ने मात्र होइन, हामी अरूलाई अधिकार दिने हैसियतसम्म पनि पुग्नुपर्छ भन्ने सोच लिएर म राजनीतिक जीवन मेरो सुरुवात भएको हो। र नेपालको परिवेशमा हरेक मुद्दाहरू, चाहे त्यो दलितको होस्, चाहे त्यो जनजातिको होस्, चाहे त्यो महिलाको होस् र चाहे त्यो अरू मुस्लिम र सीमान्तकृत वर्गहरूको होस्, त्यो एजेन्डाहरू राजनीतिक अधिकार बिना त्यो मुद्दाहरूले पूर्णता पाउँदैन। त्यो कारणले गर्दाखेरि सम्पूर्ण मुद्दा र त्यो अभियानलाई उत्कर्षमा ल्याइजानुका लागि, एउटा सार्थक सिद्ध गर्नुका लागि पनि राजनीतिक रूपमा अधिकार प्राप्त गर्न एकदम जरुरी छ र त्यो हुनाले म राजनीतिक रूपमा आएँ। र अहिले नयाँ शक्ति पार्टीले मलाई प्रतिनिधि सभाको समानुपातिकमा उम्मेदवारी बनाएको छ। मलाई विश्वास छ सम्पूर्ण साथीहरूलाई यो बारेमा जानकारी छ र प्रत्येक जिल्लाका साथीहरू, 40 जिल्लाका साथीहरूले कटिबद्ध भएर लागिरहनु भएको छ। हामीले आफ्नो अधिकारको मुद्दाहरू उठाइरहँदाखेरि जहिले पनि हाम्रो एउटा एकबद्धताको शक्तिको एकदम आवश्यक पर्छ। हुन त वर्तमान अवस्थासम्म हामी एकजुट नै छौँ र अहिलेको यो राजनीतिक लडाइँको जुन खालको एउटा मुद्दा छ त्यसमा अझै हामी एक सूत्रमा बाँधेर अगाडि जानुपर्ने आवश्यकता चाहिँ देख्छु। र तपाईँलाई थाहा छ, सुन्नुभएको होला, त्रेतायुगमा राजा राम वनवास जाँदाखेरि तपाईँको रामराज्यका जनताहरू पछि लाएर गएका थिए र राजा रामले खोलाको किनारमा बसेर भन्नुभएको थियो कि हे जनता हो, तिमीहरू फर्केर जाओ र 14 वर्षको वनवासपछि म फेरि आएर राज्य चलाउँछु भन्नुभएको थियो। र त्यसपछि 14 वर्षको वनवासपछि राजा राम फर्केर त्यही ठाउँमा आउँदाखेरि एउटा निश्चित समुदाय देख्नुभयो र त्यो सोध्नुभयो राजा रामले, तिमीहरू किन यहाँ बसिरहेको भन्दाखेरि त्यो समुदायले भन्नुभयो, हे राजन, तपाईँले नरलाई सम्बोधन गर्नुभयो, नारीलाई सम्बोधन गर्नुभयो, तर हामी न नर न नारी, हामीलाई सम्बोधन गर्नु भएन। त्यो भएको कारणले गर्दाखेरि तपाईँको सम्बोधनमा प्रतीक्षारत छौँ भन्ने खालको कुराहरू गर्यो। र त्यो कुराबाट एकदमै भावुक भएर राजा रामले ल तिमीहरू चाहिँ अब कलियुगमा चाहिँ राज्य चलाउन सक्छौ, तिमीहरू राज्य चलाउने हैसियतमा तिमीहरू पुग्छौ भन्ने खालको एउटा आशीर्वाद दिनुभएको थियो। र मलाई विश्वास छ त्रेतायुगका राजा रामले जसरी आशीर्वाद दिनुभयो, आज वर्तमान कलियुगमा राम बनेर हाम्रो अगाडि बाबुराम उपस्थित हुनुभएको छ र जुन खालको एउटा अवसर प्रदान गर्यो त्यो सबै हामी यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायको गर्वको विषय हो। र यो अवसरलाई हामीले जति सक्दो सदुपयोग गर्नुपर्छ र समय धेरै छैन। अब 18 गतेदेखि हाम्रो मौन अवधि सुरु हुन्छ र 17 गतेसम्म हामीले यो नयाँ शक्ति पार्टीको आँखामा मतदान गर्ने अभियानलाई सशक्त ढङ्गबाट सामूहिक रूपमा हरेक व्यक्ति व्यक्ति समक्ष पुगेर आफ्नो घर परिवार, फ्यामिली, रिलेटिभ्स र फ्रेन्ड्सहरू हुन्छ, सबैले व्यापक रूपमा यसलाई प्रचार प्रसार गरेर चाहिँ धेरैभन्दा धेरै मत नयाँ शक्ति पार्टीले ल्याउने प्रतिबद्धताका साथ हामी अगाडि उभिनुपर्छ। र हामीले जनतालाई के एउटा विश्वास दिलाउन सक्छ भने हामीमा एउटा के भन्छ दुई खालको शक्ति छ, अघि एउटा आत्मा छ भन्ने कुरामा हामीमा दुईटा आत्मा छ भन्ने कुरा आयो। पक्कै पनि हामीमा दुईटा आत्मा छ, दुईटा गुण छ, दुईटा क्षमता छ र पुरुषमा हुने शारीरिक क्षमता हामीसँग छ भन्दाखेरि महिलामा हुने एउटा मानसिक र आत्मीय भावना र आत्मशक्ति हामीसँग पनि छ, जुन अरू व्यक्तिहरू जो महिला र पुरुषमा एउटै मात्रै गुण छ भनेदेखि हामीसँग दुईटा गुणहरू छ। र हामीले तपाईँको पारिवारिक जीवन हाम्रो छैन, हाम्रो सामाजिक जीवन पनि त्यति हुँदैन, एक्लो जीवन हुन्छ। यो एक्लो जीवनलाई चाहिँ देश र जनताको सेवामा महिला र पुरुषले भन्दा धेरै समय हामीले खर्चिन सक्छौँ र हाम्रो सन्तान छोराछोरी हुँदैन, हामीलाई भ्रष्टाचारको लोभ र प्रलोभन छैन। त्यो हुनाले सात पुस्तेको लागि जो गर्नुपर्ने हामीलाई आवश्यकता पनि परेन र हामीले भ्रष्टाचार पनि गर्दैनौँ। त्यो हुनाले नीतिगत परिवर्तनसँगै यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायको अधिकारलाई जसरी संविधानले सम्बोधन गर्यो त्यसलाई नीतिगत परिवर्तन गरेर कसरी आम समुदाय समक्ष त्यो अधिकार प्राप्त दिलाउन सक्ने भन्ने खालको मेरो अभियान रहन्छ। र त्योसँगै नयाँ शक्ति पार्टीले जसरी एउटा समृद्धिको अभियान लिएर आउँछ, जसरी एउटा भ्रष्टाचार विरोधीको अभियानहरू लिएर आउँछ, जसरी राष्ट्रलाई एउटा स्वनिर्भर बनाउने र एउटा उत्पादनशील एउटा योजना लिएर आउँछ, त्यसमा म लगायत मेरो समुदायको पनि संलग्नता र सहयोग समर्थन रहन्छ र त्यसकै आधारलाई बनाएर हामी सामाजिक रूपमा स्थापित हुन्छौँ र सबै क्षेत्रमा छरिएर हामी स्थापित रहेर हाम्रो मुद्दालाई उत्कर्षमा पुर्याउने र प्रत्यक्ष रूपमा निम्न स्तरका समुदायका साथीहरूलाई अधिकार प्राप्त दिलाउने हाम्रो अभियान रहन्छ। र यो मेरो अभियानमा तपाईँहरू पनि सरिक हुनुहुन्छ र तपाईँहरूले पनि सहयोग गर्नुहुन्छ भन्ने विश्वासका साथ म अहिले मेरो शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
हामी सबै भिन्न, हामी सबै समान, यो हो कार्यक्रम पहिचान। नीलहिरा समाजको उत्पादन र पहिचान मिडियाको प्रस्तुति कार्यक्रम पहिचान तपाईलाई कस्तो लागिरहेको छ? तपाईलाई लागेका कुरा तपाईको पैसा नपर्ने नीलहिरा समाजको टोल फ्री नम्बर 1660 01 20 140 मा फोन गरेर टिपाउन सक्नुहुन्छ भने पहिचानmedia@gmail.com मा लेखेर पनि पठाउन सक्नुहुन्छ। तपाईले दिएका सल्लाह सुझावको सम्बोधन गर्ने प्रयास हुनेछ। यौनिक तथा लैंगिक अल्पसंख्यक समुदायबारे जान्न र उनीहरूका गतिविधि थाहा पाउन अनलाइन पत्रिका पहिचान.com अंग्रेजी र नेपाली दुवै संस्करणमा सञ्चालित छ। आजको कार्यक्रम पहिचानमा हामीले यौनिक तथा लैंगिक अल्पसंख्यक समुदायसँग नयाँ शक्ति पार्टीले चलाएको छलफलमा व्यक्त धारणा सुन्यौं। आजका लागि कार्यक्रम पहिचानको समय सकिने लागेको छ। भोलि फेरि यही समयमा कार्यक्रम पहिचान लिएर आउने नै छौं। त्यतिन्जेलसम्मका लागि म अम्बिका दाहाल पनि बिदा चाहन्छु। नमस्कार।